ल भइगयो।
भयो। यो भेडाको ऊनबाट हामी लिउ बनाउँछौँ। यो लिउ मैले सोलुखुम्बुबाट मगाएको हो। यो ऊन मगाएर फेरि अब बाउ बाजेको गरेको खेती अनि माया लाग्यो मलाई, धेरै माया लाग्यो। अनि छोराले पनि बाबुवा त म कसरी बनाउँछौ भन्नु धर्मजाईले। अब हाम्रो परम्परा के हाम्रो हिजो बाजेले हाम्रो थान फेसा ओढ्ने यही, ओछ्याउने पनि यही, अनि पोको बनाउने पनि यही, यो लुगा बनाउने पनि हाम्रो यो हिजो बाजेको पुर्खेली। अरू चितुवा भन्छौँ, लिउ भन्छौँ, फेरे भन्छौँ, राडी भन्छौँ। अनि अब त्यो दन्धन त त्यो बुन्न सकिँदैन, अब त्यो त अलि भुटेरी बनाउँछ। हामीले यसरी बनाउने हो। हिजो बाजेको परम्परा माया लाग्यो कि माया लाग्यो मलाई पनि, अब रहर लाग्यो, माया लाग्यो।
यिनलाई क्या भन्छन् त्यो अगाडि त्यो दुईटा हातको अगाडिको त्यसको यसको नाम हो क्या हुने?
यो बाँध भयो, यो बाँध भयो, यो हो भयो, यो बयो भयो, बयो उठाउने बुन्ने यही हो, बुन्ने यो हो।
भयो यो बुन्ने त्यसी
यसको नाउँ हो बादेरुली, बादेरुली, यसको नाउँ बादेरुली हो।
बादुरीली बादेरुली
यी मेसका भाटा हुन्, त्यो अगाडि जाने हुन्।
मेसका बाटा भए
अनि यो हुन्छ थर्रो, यो तर्सो भन्नाले बुन्ने ओडोपुरो हाल्ने यो तर्सो, तर्सो भन्छ यसलाई, तर्सो भन्छ।
तोर्सो तर्सो।
अनि यो भयो थाम्ने लौडी, यो भयो थर्रो, यो बाँक भयो, यो मेस, अब मेस झार्ने अनि मेस भयो, यो मेस भनिन्छ, यो बादरुली भनिन्छ, यो सोरा लडो भनिन्छ। अनि बुन्नाले
यसलाई के भन्ने? यी के हुन्? यी त थाम्ने मात्रै फलाको।
यो त फलेको नि बनाउने उचो गर्ने मात्रै हो, उचो गर्ने मात्रै। यो उचाले अलि उचो दियो भने अलि झर्छ तल, धेरै झर्छ।
ए यो दोसेरो गर्ने रहेछ नि तल र माथि गरी होइन?
तल माथि गरेर एकै बुन्यो यो।
एकै तल बुनियाको माथि बुन्न बाँकी हो।
लाग्यो।
अनि यसलाई के भन्ने यो?
यो त्यो यो काटेर फेरि अन्त दुई पाटा हुन्छ यसको, दुई दुई अलग अलग चार पाटा हुन्छ।
ए यसैकन माथि साध्दै गन्दै साध्दै गर्दै होइन
सिलो सिलो त्यो आफै सर्छ, यहाँबाट सार्यो त्यहाँ सर्छ, उता आउँछ।
माथिसम्म आउने भयो।
यो आउँछ त माथि, यो माथि, यो जान्छ माथि, त्यो तल आउँछ, यो माथि।
अनि जस्तो यो सबै त्यहीँसम्म टुपियो भने के हान्ने?
टुप्पी अनि टुप्पी त्यो सबै त्यो लौडी छ नि, त्यो मेसे लौडी, मेसे त्यो नै आउँछ।
त्यही त त्यो आइकन त्यति पुग्यो भने सिद्धियो अनि बनिगयो।
आउँदै सिद्धि त्यो नै पुग्यो भने मऱ्यो, आउँदै सिद्धि, आउँदै काटेर पाटा बनाउन पर्छ।
ए यो कस्तो हुने भयो त बनायो भने?
यो चार पाटे होला, यही 5 फुट, 5 फुटभन्दा अनि 2-4 औँली ज्यादै होला, 5 फुट 2-3 इन्ची होला।
ए नभए यस्तै यो बुनी सिद्धियो भने यस्तै अर्को बुनेर अझै ठुलो पनि बन्न मिल्यो सिलायो।
अनि यसको चार पाटा अझ बोल्टो बनाउनु पनि सक्यो, यतै गर्न पनि सक्यो।
ए यतै गर्न सकियो।
यो मेसोले हाल्यो, धागो गनेर हाल्नु।
जस्तो फेरे बनाउने पनि यसरी नै हो, सबै बनाउने यसरी नै,
फेरि बनाउने यही हो, लिउ बनाउने यही हो। अनि राडीको अब त्यो तरिका फरक हो, उसका 3 भया झर्छन्, यसको 1 भया हुन्छ, राडीको 3 भया हुन्छ।
तरिका फरक होला अलिकति होइन, ऊ समान यही। ए
3 भयाले अलि गाह्रो पर्छ, त्यो जसले बन्न सकिँदैन, तर यो सजिलो हुन्छ।
गाह्रो भयो। ए
जाने त यहीको पनि गाह्रो भयो, धागो अल्झियो भने त कामै खत्तम भयो।
त्यही त मेहनत बढी लाग्दो रहेछ।
त्यही हो।
कति दिन लाग्छ यो सबै बनाउन? सुरुदेखि यो धागो गरेदेखि उ गर्दाखेरि
अब आज मकन 4 दिन भयो, अब भोलि आधा आधा दिनसम्म टुङ्ग्यो।
टुङ्गी जान्छ
4 दिन, अब 5 दिन भनौँ, 5 दिन 4 5।
5 दिन नै। त्यो कात्तादेखि ओरेर सबै गर्न भने त धेरै लाग्ने हुँदैन, धेरै महिना दिन जति लाग्यो टाइम लागिजान्छ।
त्यो गरेर त महिना दिन लाग्छ, धेरै लाग्छ, महिना दिन बढी लाग्छ, महिना दिन भइरहेको काइनु भयो, पाइनु भयो।
तर यो सबै माथि जाँडदेखि लिएर सबै गर्छन् नि, यस्ताको भोटेहरू पनि गर्दा भयो नि त, भोटकै तरिका हो।
यो मुख्य करान खोलो भोटबाट भोटे तरिका र कालीकोट, हुम्लो, जुम्लो, मुगु, बाजुरो, अब यति ठाउँको राजकोट पनि बुन्छन् यसलाई, राजकोट पनि बुन्छन्।
ए ए
अब पहाडतिरको, यहाँ तराईतिर चलन छैन।
तरी बन्द त यता बन्दैन।
तराईतिरको मकन अलि रहर लाग्यो, अब माया लाग्यो, ऊ मर्ने बेला बाउ बाजे गरेको खेती। अनि
यसलाई के भन्ने भयो? यसको नाउँ चाहिँ के भयो?
लिउ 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 हो, लिउ लिउ सत्य लिउ, सत्य लिउ।
लिउ हो यो। सक्ते लिउ। यसमा यी कति हुन्छ नि ठ्याक्कै गनेका हुँदैन, 1 2 3 100सम्म हुन्छ।
गनेका हुन्छन्, लगभग 100सम्म होला यो धागो, 100सम्म छ, 100सम्म भन्नु अनि सिङ्गल 100 है, डबल त 200 पुग्यो, तलीमाथि गरेर 200 पुग्यो।
डबल त तलीमाथि गऱ्यो भने 200 भयो। ठिक ठिक। लिउ बुनाइ पुरै बानबुन गरेर होइन। पाहाडमा म त्यहाँ कसरी गर्थ्यो होला नि?
यही हो, यही तरिका।
यस्तै रुखमा बान्ने होइन, त्यहाँ चाहिँ रुखमा बान्ने, खामा ठोकेर गर्ने।
खोका खामा ठोक्ने, तल किला ठोकेर किलाले अनि त्यसमा त्यो माथि त्यो झुन्ड्याउने सिधै हुनुपर्छ कि अलिक टेढो भयो भने त अनि टेढो भइहाल्छ, काटेर फाल्नु पर्छ।
बिग्रिहाल्छ कपडाको।
हाम्रो पुरानो हिजो बाजेदेखि बनाएको
यो सबैले गर्छ होइन, बामन छेत्री सारा सबै गर्दा, दलित डुम सब गर्दा, मतलब
सबले गर्छ यसको, कोही त्यो जोडले पनि बनाऊ। अझ लगभग छेत्री बाहुन ठकुरी 3 थरी जति आउँछ, अलि दलित कम गर्छ।
अझ बढी गर्छन् दलितहरू सिल्ने काम गर्छन् त्यो।
उनको सिल्ने काम र मोचा पाना, अब मोचा, पाना भने चप्पल, चप्पल पाना भन्छ त्यसलाई।
ए मोचा पाना त्यो के भन्छ दोचाहरू बनाउने होला, चप्पल बनाउने।
अनि त्यो गोरुको छालाको त्यसको अब लेदर बनाऊ।
छालाको हो नि त त्यो, गोरुको छालाको अनि बामन लाउने त्यसको फेरि
त्यो बाहुन शुद्ध काममा लाइन पर्दैन।
ए, कहीँ हिँड्ने बेला, कहीँ जाने बेला।
अफिसका काम अब हाटेर बेलाको जरुर डुङ्गर त्यो जङ्गल जाने बेला त्यो बेला अब फाँडा बेचा भने उसले जुत्ता छिएन, जुत्ता कहाँबाट हुन्छ?
त्यही।
यही हो पुरानो परम्पराको पेसा, यही हो। यसले अरू कोही हुँदै हुँदैन। अनि ठिटुवा भन्ने घर घरमा भँडेला भन्छ ठिटुवा, बर्को उयो हो।
ए, ठिटुवा भन्दा बर्को ठिटुवा होइन? ए,
ठिटुवा भन्ने, लिउ भन्ने, फेरे भन्ने, राडी भन्ने,
ठिटुवा त अलग होला नि बुन्ने, यस्तै हो?
अनि लालपाखी भन्छ, लालपाखी
त्यसको त उबाटी बुन्थे नि चर्काबाट।
चर्का काटेर सुतीको हो यो, उनी हो, यो उनी हो, सुती हो।
काँथेर। ए, उनीको। ए, यो ठिटुवाको बन्ने तरिका त यही हो त्यसो भए त्यसको पनि।
तरिका तर त होइन होइन भँडेला तेरोका त यही हो।
तर त्यसको अलिक पातलो हुनु पर्ला नि त, जिउमा लाउने त्यो लाउनलाई त पातलो चाहियो, घाम हुने नत्र फेरि।
तरिका यही हो, तरिका त यही हो खास बुन्ने हो भने।
तरिका चाहिँ ठिकै राम्रो तरिका हो घरतिरको।
यो माया हो के माया, जे कुरालाई जुनले हाम्रो हिजोबाजेले गरेको हो नि त्यो कुरालाई आफूले
हो त। यो सिप भने त्यसो पहिल्यैदेखि आएको सिप हो होइन?
पहिल्यैदेखि
सिप।
यसको कोही अब गुरु हुन्छ, गुरुमा गाउँघरमा सिकिन्छ, वल्लो पोलाले सिक्यो, पोलाले सिक्यो, दाइ भाइले इष्टमित्रले। अब पुर्नु गाह्रो हुन्छ, बुन्नु त्यो पुर्नु अनि सिपालु मान्छे चाहिन्छ, अलिक दिमागदार मान्छे चाहिन्छ।
पहिला चाहिँ यो गरेर घरभित्रै राख्थे, बेच्थेनन् कि बेच्न लिन्थे माथि?
बेच्ने बक्का बक्की जो पनि हाम्रो गाउँघरमै बिक्री जान्छ।
कसलाई बेच्ने? ए, न त सबैले बनाइहाल्थे नि आफ्नो त।
ल कहाँ सबैको भेडा हुँदैन, उति हुँदैन, चासो हुँदैन,
ए, हो त, चासो हुन्छ, सिप हुन्छ, सामान चाहियो। ठिकै ठिकै। अब उसले मेसिनले बुने जस्तै त भएको छ, त्यसो मेसिनका जस्तै छ,
हो। यो दुई बेलको भयो, मसिनकै जस्तो हुन्छ हुनु त, मसिन सिलाइ त चाग्लो त लाग्दै लाग्दैन, हामी सक्दैन।
सेम मेसिनका जस्तै। अनि यो चाग्लो गर्न मिल्दैन यसलाई यति ए नै, यो अगाडिको यो भाटो ठुलो गरेर यतिसम्म चाग्लो एकैबेरी गरेर
नै अलिक योभन्दा अलिक चाग्लो
त्यहाँदेखि दुई हुन्छन् अब उनीहरूलाई सिलाएको
नि। ए
दुईको चार हुने भने चार पाएको
चार।
नै नै, मैले भन्न खोजेँ जस्तो यो गरे त यति यति सानो भने यसलाई यहाँसम्म गर भने त एकैबेरी भइजान्थ्यो भन्न खोजेँ, हुँदैन है त्यो ऊ डोरामा त्यो ऊ हुँदो होला, झुक्किने होला नि।
हुँदैन, त्यो सकिँदैन, त्यो सकिँदैन। यसमा आउँदै आउँदैन, आउँदै आउँदै।
तिमीलाई के थाहा छ यसको बारेमा भनिदेऊ त, तिम्रो पनि यसो उनलाई आमालाई भन्।
मलाई
मलाई के थाहा पाए बुन्ने
नै क्या हो यो, कसो हो यो, के त?
उठ्नु जान्छ
त्यो रङ
रङ लगाइने भने यो त
नै नै, सुरुदै भन्नु त, त्यो कपास गर्दै
लगायौँ, कपासदेखि काटे, काँटकुरे त्यो बुने, फेरि गामनको ठिटुवा भयो।
काट्ने। अँ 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 ठिटुवा यस्तै बुनिएर ठिटुवा योभन्दा पातलो हुने भयो होइन?
ठिटुवाबाट योभन्दा पातलो हुन्छ, ठिटुवा भयो। त्यो
बुन्ने तरिका यही हो, चाहिने त्यस्तै भाटा यस्तै हो, सबै यही हो।
यस्तै यस्तै हो बुन्ने।
अँ अँ
अनि त्यो रङ ल्यायौँ हामी लेखोबाटी, हडरा भन्छन्, जडो हुन्छ यति लामो जडो, त्यो लिएर कुट्यौँ गोलखँदो, त्यसले पछि अनि त्यो
रङ ल्याउने क्याको रङ? ए अँ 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 अँ
रङ
मिच्यौँ,
कस्तो रङ दिन्छ त्यसले?
रातो
त्यसले रातो दिन्छ।
रातो दिन्थ्यो। ए, पुरै रातो हो कि यस्तै रातो सेम?
त्यो अझै यस्तो हुँदैन,
नै योभन्दा अलिक कम रातो।
अलिक कम रातो हुन्छ, रातो त रातै हुन्छ।
अलिक कम रातो रातो भयो। अनि फेरि अझै हामीले दहबाट सिम ल्यायौँ, सिम्ने सिम छिप्यौँ, अनि तोरो भन्छन् पहाड, तोरो ल्यायौँ र अझै त्यो तोरो लगायौँ त्यो हाम्रो घर घरमै न, त्यो छिपेको घर भयो, यसमा यस्तै हुन्छ बुट्टा, तामा तोरो लगायौँ।
अँ अँ तोरो। अँ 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 अँ
फेरि अझै मुजेठो हुन्छ पहाड, त्यसले अझै फेरि
मुजेठो। अँ
अब त्यसले राम्रै रङ दियो,
पकायौँ र फेरि अझै रङ दिन्छ पछि, रङ दिएर पछि लगायौँ र राम्रो।
ए,
पहिलाको ठिटुवाको त्यही
त्यो पहिला त्यो ऊ छिप्यो भने त्यसलाई के गर्ने, सुकाउने?
लाग्दैन त्यसले त लाग्दै लाग्दैन।
ए, त्यो कपडा आज अस्ति मैले त्यो जुम्लामा बनाउँदैछु कि।
अब त्यो अब सुत्दा
छिपेपछि अलि सुकाउने, माड्ने, पुरो ढुडुपुडु भयो, फेरि तोरो लगायौँ, अनि त्यो मुजेठाको पकायौँ, पकाइसक्यौँ, अन्त रातो यस्तै रङ दियो ठिटुवाको, अनि त्यो राम्रो कपडै रातो हुन्छ।
अँ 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 दियो, दियो। त्यो पुरै कपडै रातो भएको त्यो। अनि नै त्यसमा बुट्टा जान्छन् नि त्यो।
बुट्टा त हानेको अगाडिकै हुन्छन् ती,
त्यो छिप्ने हो, छिप्ने त्यो पानी कुहिया हुन्छ नि, कालो पानी माटो हुन्छ नि कालो,
ए अँ अँ अँ
हाम्रो यहाँ सेम हुन्छ त दवा बाँधो न,
हो त्यो सिम भन्ने माटो
अँ सिम अँ अँ ए, त्यो पछि अर्को रङ्ग चोप्नेलाई त्यो पुरै त्यो पहिलाको छिपेको जाँदैन,
त्यो त्यस्तै त्यस्तै जाँदैन
जाँदैन जाँदैन, जति गरे जाँदैन,
त्यही बस्नु जाँदैन, त्यही त नजानु पऱ्यो, गयो भने त अनि अर्थै भएन त्यो।
नै जाँदैन जाँदैन, त्यो जाँदैन।
जाँदैन।
ठिक ठिक ठिक।
त्यो ओरिजिनल घरेलु रङ सबै हो।
मुई पाए त नि मुई गर्दिनँ त्यो छिप्ने तोरो लगाउने
के चाहिन्छ त्यसलाई?
ठिटुवा छ त, अब
ठिटुवा
के चाहिन्छ? के कपडा चाहिन्छ?
ठिटुवा छ,
हडरा नै,
कपडा पनि ल्याएको छ।
कान्छो वर्ष त होला।
अरू छ
हडरा छैन
हडरा
हाम्रा लेखो जडा हुन्थेन यति लामो मोटा कोडी ल्याएर त्यसको
हरर
हडार त त्यहाँ गएपछि ल्याउनु कस्तो हुन्छ यो बुट्टा चिनेपछि ल्याउन सकिन्छ।
भुटो बनाए
भोटो चिनिन्छ हो, चिन हामी मजाले यहीँबाट चिनिदिन्छ।
ए
यो भने
नि हामी कग्राटो भन्छौँ हामी,
क्या पक्का?
कगाट कहाँ हो, हरर हाल कगाट होला होइन कुरा
हो हडरा त्यसको काफला आजभोलि हुन्छ।
ए काफल जस्तो हेर्नेलाई काफल जस्तो हुन्छ, त्यहाँका माथि नै तल जडो उखाल्ने।
कहाँ
जडो लामो हुन्छ, माथि काफला जग्गा।
ए ठिक ठिक।
अघि त्यही लगाउँथ्यौँ बाबु हामी, छिपेकै।
छिपेको अहिले खै एउटा कपडा नै त्यो
धेरै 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 राम्रो हुन्छ, बलियो
अहिले छैन। ढाडो पाउडा बानी ठिटुवा गामन लान, चोला लान, अघि अघि
टोपी टोपी भनेर मैनुवा टोपी भनेर यो अघि हिजो बाजेले त्यो ठिटुवा उसको त्यो
अचेल कुर्ता सुरुवाल लान त पनि हाम्रो अघि त्यही
कुत्ता सुरुवाल त गुजरातै आएको हो क्या त्यो कुत्ता सुरुवाल।
मौराको मैनुवा टोपी भनेर यी काला टोपी छन् जो आजकल नेताहरू लान्छन् नि, हो ती टोपी आफै बनाउन सकिन्छ त्यो घरमा।
ए
अनि मौराको मैन हुन्छ पग्लो खुट्टा जस्तो हुन्छ नि, त्यो घड्ने ठिटुवा बाहिर कपडाले टटिसक्यो त्यस्तो ठ्याक्क बनाएर ठ्याक्क टोपी साह्रो भयो एकदम एकदम खडाको खडा।
अँ अँ त्यो साह्रो होला पछि। अँ
आज नेताहरू लान्छ नि त, त्यो टोपी पनि बनाउन सकिन्छ, यहीँ बनाउन सकिन्छ।
अँ ए अनि त्यो जो उसको महको ऊ राखेको हुन्छ त्यो घाममा त पग्लिएला त नि।
पग्लिन्छ नि ऊ त आगोलाई
नै मैले भने त्यो टोपी लाएर यस्तो यो चराइमा आएर हिँड्दा भने त्यो पग्लिगयो।
मैनुवा टोपी, मैनुवा टोपी आजले त्यो सिके। मैनुवा टोपी भनेको त्यही हो, मैनुवा टोपी
ए ए
मैना टोपी भने कालो बुट्टा गरे हुन्छ।
अँ देखेको छु मैले, देखेँ।
कालो बुट्टा होइन कि सिमो त पहिल्यै घुराउने हो। अनि आइमाई पनि
नै त्यो पहिला हुन त पाहाडमा चिसो हुँदो होला, त्यही भएर नपग्लिने, तराईमा त त्यो अलिक टिक्दैन।
त्यसो पनि कपडा छिएन के, कपडै छिएन हाम्रो सम्झिँदा कपडै छिएन।
ए कपडा
राजापुर पछि पछि आएको हो हाम्रो धेरै अहिले। अब
पहिला के लाउँथ्यो त कपडा नहुने होला चाहिँ ठिटुवा नलाउने भुजपात लाउने हजुर।
त्यही ठिटुवा लगाउने, पहिला त हाम्रो भुसपात लगाउँथ्यौँ मैले जङ्गलमा भुसपात भुजो हुन्छ यहाँ भित्र छ, त्यो रुखबाट खालो निकालेर त्यसकै पुन्ने पहिला हो कपडा लगाएर त्यो नागा
अँ अँ ए त्यो भुजपातको कपडा लगाइकन हट्ने पहिला बार सेम कुसुन्डा जस्तो देखिने रहेछ नि त त्यो भुजपात लगाएर।
हो त्यो भुसपात कपडा लगाइने।
ठिकै।
फेरि त्यसपछि अनि यो घरेलु उद्योग खोल्ने, यो उनको बोकु बनाउने, एकै ठुलो बोकु बनाउने, तल अरू बोकु बनाउने, एकजनाले
अनि यो सिप आयो होइन। अँ
तेरो अघिका बाबु त बोकै लानु पर्छ।
बोकु लगाएर यस्तो जङ्गलमा सुते पनि हुन्छ, जङ्गलमा सुते पनि हुन्छ त्यो बोकु ल्याएर पानीभित्र जाँदै त्यो
ए जङ्गल सुते नि। ए
मेरा बाबु तेरा बाबु त बोकै लाने।
जान्थ्यो। अनि फेरि अनि पछि त्यसपछि अनि अब ठिटुवा बुन्ने भने त्यस तरिका, फेरि लिउ राडी अरू केही पनि कपडै थिएन।
अँ
मलस्य भन्ने कपडा खुल्यो, मलस्य भनेको कपडा, सुर्मी भनेको बिहाको रातो हुन्छ सुर्मी, पातलो हुन्छ बिहा गर्ने बेला त्यो सुर्मी खोल्यो।
मलेसिया। ए ए अँ
अनि बल्ल चाहिँ आजले कपडा हामीले भेटायौँ, नत्र कहाँ यही हो त हाम्रो फेसन यही हो, जो लगायो लगायो उहीँ पहाडमै उद्योग गरेर लगायो।
ए पहिला भुजपात लाएर हिँड्छन् भन्दा चाहिँ अचम्म माने क्या मैले, भुजपात लाएर हिँड्थे।
यो चालचलन भुजपात जङ्गलमा गयो, जङ्गलमा गयो भने भुजपात निकालिदियो भने हिजो बाजेका कुरा अगाडिको कुरा हो।
अँ त अँ नै धेरै अगाडिको पुस्ताका कुरा हुन्।
त्यो भुजपात लगाएर कपडा भन्ने चिज थियो भने कपडा कहीँ पनि इन्डिया नेपालमा कहीँ पनि थिएन।
ए
अब काशीपुरबाट आउनु भन्दा चिया बुढाबुढी काशीपुर हो, सोलापुर हो, मलेसिया हो, मलेसिया हो, त्यस्तो त्यस्तो भन्ने कहानी गर्छ।
इन्डियाबाट।
अब त्यो कहानी गरे हामीले अब त्यो सिधा सिधा अब यो परम्परागत अब बच्चाहरू स्कुल गए, बुढाबुढी अब
तपाईँहरूले चाहिँ कुन कपडा लाउनु भयो सुरुमा चाहिँ?
सुरुमा हामीले सुर्मी लगाएँ, मलस्य लगाएँ, मलस्य आइमाईले सुर्मी लगाउने, लोग्ने मान्छे सुरुमा मलस्य भन्ने कपडा थियो।
सुर्मी, मलेसिया र सुर्मी तपाईँको पालामा चाहिँ? अँ ए
उनीहरूले यस्तै यस्तै खाले थियो, यस्तै यस्तै खाले
यस्तै यस्तै।
अब ठिटुवा आँगा जङ्गल
सुती सुती।
ए सोना ठिटुवा त धेरै अगाडि लाउनु थाल्यो होइन?
अनि फेरि अनि ठिटुवा त अगाडि त मुख्य त हाम्रो ठिटुवा ठिटुवै लगाउने, घरमै बन्ने, पाउला कबाड बोक्ने, कबाड आइमाईले चर्का काट्ने, रातभरि काट्ने, अनि त्यो भँडेलामा बुनेर कटान्त गरी बुन्ने, नत्र कसैको गेला बिरो बनाउने, यो काट्ने बुन्ने छुन्ने आफ्नो घरमा साँझ बिहान जब बेला जसलाई फुर्सद मिल्यो त्यो बेला यो काम गर्दैछ।
ठिटुवै हो। अँ अँ
अब कपडा सुरुमा चलेको मलसे र आइमाईलाई बिहा गर्ने बेला सुर्मी, अहिले लोग्ने मान्छेलाई अनि मलसे भन्छ त्यो मलसे कपडा गरे।
अँ
अनि पछि अन्त बिहा गर्नु बेहुलाको सेता कपडा किन्नु गरे, कपडा पहिला भयो।
अँ
लास्ट लास्ट राजापुर आयो भने हामीले हाम्रो बाउ बाजे आएर त्यो नेपालगञ्ज
पहिला बिहा गरेकी आमाले सेतो रातो कपडा कसरी लाउँथ्यो होला नि पहिला चाहिँ?
चुलो पनि रातै, चोलो पनि रातै, ढुकुनी पनि रातै।
नै पहिला जब ठिटुवा त सेतो हुन्छ, त्यसलाई रातो बनाएर लाउँथे?
नै सुर्मी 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 त्यसको नाम सुर्मी।
सुर्मी लाउने
ठिटुवा पनि रातो बनाउनु हुन्छ।
बनाउने होइन, यति बनाउनु मिल्यो।
रातो तर फेरि अहिले
यस्तै छिपा त हुने, यी छिपा भए यस्ता सिमदा छिपे भई यस्तै छिपा भए नि तोरो लगाउने।
ए छिप अँ ए ए
यी छिपा त यस्तै हुन्, ठक्क साँचाले हान्यौँ
उनको तरिका चाहिँ कस्तो हो त्यो उन जस्तो पहिला बाख्राबाट उन यो बनाउने होला, पहिला बाख्राको उन काट्ने होइन, कहीँ भेडाको उन काट्ने, बाख्रा पनि काट्दैनन्, बाँधेको फेरे हुन्छ।
बाख्राको नि भेडाको उन, बाख्राको बाख्राको फेरे भन्छ
भेडाको उन पहिला काट्ने, काटेपछि अनि क्या गर्ने त्यसलाई?
काट्ने दुई टाइम धुने, कहिले नुहाउने पानीमा, नदीमा भेडालाई नुहाउने, सुरुमै नुहाउने, जिउँदै नुहाउने, निकाल्ने, भेडा नुहाउने,
पानीमा नुहाउने। अँ अँ ए पहिला सुरुमै नुहाउने, जिउँदै नुहाउने? अरे भेडालाई नुहाइदिने? ए
पुरै नुहाउँथ्यौँ।
धुने, सफा धोयो मलसल गयो।
ए मैले त के सोचे एकछिन, मैले के सोचेको थिएँ पहिला भेडाको उन काट्ने अनि उन चाहिँ धुने सोचेको थिएँ।
अनि गइसक्यो। अनि
भेडा त बिरामी होला नि त्यसरी हुँदैन?
होइन होइन होइन, भेडा धुने, भेडा धुने, दुई टाइम असौज फागुन,
ए ए अँ नदीमा लिएर धुने।
ए दुई टाइम धुने।
दुई टाइम दुई तुल भन्छ त्यसलाई। दुई तुलमा धोयो, अनि धोइसकेपछि अनि त्यो उन निकालेर घर लिएर अनि आइमाईले छुनिन्, अब अलग अलग पिस गर्ने, अलग कोसा होसा हुन्छ, काहीँ फोहोर लाग्यो हुन्छ, त्यो सब छुटेन, अलग अलग गरिन्, छुटेन। फेरि अन्त हामीले एउटा बाट्यौँ, धागो बाट्यौँ, गलौँ बाटेन गरेर बाट्यौँ, बाटिसक्यो अन्त काट्यौँ।
ए चर्का चाहिँ त्यसका धागा त्यसको रुवाको ए ताकुको खाइदिनु
उसले त ताकुले हिजो त म देखाइदिएँ, त्यो राम्रो देखाइदिएँ, त्यो राम्रो देखाएन, त्यो पनि देखाइदिएँ, चिप्ले तलबाट राखेर।
भन्नु।
यो बाख्राको अब यस्तो गरेर काट्ने हो। यो उन फेरि ऊ हो,
कसो भएर हुँदै बाख्रा भएर
घर
पहिला हाम्रातिर भेडा पाल्थे कि बाख्रा पाल्थे?
बाख्रा, हाम्रा बाख्रा भेडा त अरू गाउँका थिए, बाख्रा
हामी बाख्रा भेडा पाल्दैनौँ नि हामीले।
मेरो माइतीका पाल्दा थियो पहिला।
ए तपाईँका माइती भेडा पाल्दै थिए? हाम्रा चाहिँ भेडा नै बाख्रा बढी पाल्ने, पहिलादेखि बाख्रा पाल्ने।
बाजेका पालादेखि
ए बाजेका पाल्थे, त्यहाँ त अगाडि पाल्थेनन्,
बाजेका अगाडिको अब हामीसँग थाहा छैन, भेडा थियो अगाडि भेडा।
यादै नै भेडा थियो अरे अगाडि चाहिँ।
यस्तो गरी काटेर यो सिकै बनाउने हो।
ए
यो
किनभने यो बन्नलाई त भेडा चाहिन्छ फेरि, त्यही भएर सोधेँ।
यो बगराल भयो, यो फेरे पनि छ, यो लिउ पनि छ उनको यसै यसै गरी काटेर बनाउने हो।
बोक्राल। ए ए
यही गर्ने हो। टिभीमा हालिदिएँ यो मेरो नानी आज बारे बारे त्यही हो, यही हो।
ए
बाख्राको रुम काटेर बाख्रा पनि ढिलो
यो गुथ्याको कसरी यो सुरुमी यसमा हातमा छ त त्यो डल्लो कसरी पाडे आउँथ्यो?
यो
एउको
एउको बाटिकन।
बाटेर
ए त्यो जेउडो बाटे जस्तो बाँड्ने त्यसलाई।
जेउडो गरेर बाट्ने,
आहा बाट्ने, बाटिसकेपछि त्यसमा राखिने अनि काट्ने।
अनि काट्ने, अनि यसै गरी फेरि पर्छ।
यसरी हो नि। अब यो बन्यो भने अनि यस्तो अब यो कम बन्यो भने अनि त्यस्तै त्यो लौडामा गुथ्ने त्यसलाई।
अनि दुई डबल गर्ने, डबल गरेर फेरि पाइने, यो खुरु बनाउने हो।
ए यसलाई दुईचोटि अझ यो एकहोरो छ अझ दुबेर गर्ने, त्यो दोस्रो गर्ने।
अझ दोस्रो गर्ने, यस्तो दोहोरो अझै हुन्छ फेरि।
ए
यस्तो हुन्छ नि डोरा जा।
त्यस्तै पछि दिएर
ए पछि डोरा जा हुने भयो। अनि डोरा जस्तो भने यो साँचामा हालेर अनि सुरु गर्ने।
देखाइ।
सुरुको चाहिँ कसरी बनाउँछन् सोचेको थिएँ कि मैले।
सुरुको बनाउने रुम काटेर, यो रुम काटेर
नै सुरुमा त यसरी यी धागाहरू उ गर्ने होला नि।
त्यो पुर्ने हो, पुर्ने नै त्यो पुरिदिन्छ त, म नै पुर्यो त मैले एक बेर पुर्ने पनि देखाइदिउँला म, अर्को बेरी अर्को मौका आयो भने
ए
दाइले त बेलुकी एक बोट बुनिहाल्यो।
देखाइदिउँ।
के को के बुनिएलो?
यो लिउ दाइले दाइले दाइले
कसले? गाईले? ए दाइ पनि बुन्दान् माथि?
हल्का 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 आउँछ।
ए तिनलाई नै आउँछ? ए सेरे बुनिएर सिद्धिसक्यो।
एक दिन आफू बुनो हो, यही बस्नु
कहाँ नापा यति बुन्ने, यति बुन्ने यही तरिका हो।
ए
आमा बाउ बाजेले गरेको।
अब सिकाउनु पर्छ त यसो।
अब मैले उन ल्याएको हो, उनबाट अब बनाउने, त्यस्तै त हो आफ्नो गुजारा
हो
अब गर्ने त्यो दिन नै अचेल
टाइमपास।
नै यो कहाँदेखि ल्यायो यो चाहिँ?
यो मैले मगाएको हो, पहाडबाट मगाएको, पहाडबाट मगाएको।
मगाएको पहाडबाट। उनकै होला नि त्यो, ती मामा आएको थियो तिनका नि होला नि होइन? तिनका पनि छन् भन्दै।
त्यसमा पनि छन्। अब मैले
तिनका नभए उताबाट अर्कै आएको थियो नि ती आन्टी के,
त्यसका बाख्रै हुँदो रहेछ।
त्यसका बाद
तिनका बाबु तिनसँग नि उन होला भन्न खोजेँ मैले।
यही हुन्छ बग्रा, यस्तै हो
यही हो, यही बोक्रा
ए
पहाडको चलन, यस्तै यही चलन
त्यसलाई
ए
खै फेरि बुन्दै बेच्दै अझ भाडा लगाइदिन्छ भने बुन्ने मान्छे पनि एक पुस्ता नै काट्नु
ए
भयो।
पर्छ
ए हुन्छ भइगयो भइगयो।
राखिदिन्छु तार
हाल्न
म।
राखेको छु त मैले, उसमा युट्युबमा हाल्नुपर्ने छ, युट्युबमा हालेको नै मैले टिकटकमा हालेको छु।
आएन।
तपाईँहरू दुई दिदी बहिनीको छ।
यो माया लाग्छ कि यसको, यो सबै यो बनाउने यो पहाडको यो बनाउनु पर्छ।
हो त।
अनि बाँदरौली भयो, बाघ भयो, तर्सो भयो, मेस भन्ने यही हुन्छ। मेस यसले बुन्ने, यसले यो नभए त के कुनै हाल्नै सकिँदै सकिँदैन।
यो बुन्ने, बुनिसकेपछि सबलाई काट्ने, काटेर फेरि सिल्ने, सिलेपछि सिद्धियो।
सिल्ने, सिलेपछि यही धागाले, यही धागा, यस्तै धागाले अरू मेस चाहिन्छ।
यही धागाले सिल्ने होला होइन, छुट्टैले सिल्न मिलेन। सुइयो पनि ठुलो चाहिने होला त्यसको त, त्यो कपडाको सुइयोले त कहाँ हुने भयो त।
यति लामो हुन्छ, यति
ठुलो सुई चाहिन्छ।
ए
लामो सिल्ने खाप्सै हुन्छ त्यसलाई ठुलो ठुलो सिल्ने
ठुलो
तर यो यसो हेर्दा त कामको आधारमा त सबैले गर्ने रहेछन् है यस्तो कामहरू। म के सोच्थेँ भन्दा पहिला मैले के सोच्थेँ, ब्राह्मणहरूले चाहिँ यस्तो केही काम गर्दैनन्, उनीहरू खालि पण्डिताइ गर्ने अनि त्यहाँबाट पूजापाठ मात्रै गर्ने, अरू केही नगर्ने भन्थेँ क्या।
जे पनि गर्न सकिन्छ खालि।
जे पनि गर्दा रहेछन् उपाध्याय गर्छन् किन यस्तो गद्दा?
अब नानी उपाध्याय गर्छन्, उपाध्यायले पनि गर्छन्, हामीले गरिएले उपाध्याय के
मजा गर्ने के काम नगर्ने
उपाधि के रह्यो त्यही त।
त्यो हामीले गरेको उपाध्याय
त्यो त मतलब यो काम गर्न त्यस्तो केही उ रहेनछ कि भन्न खोजेँ, शुद्ध अशुद्ध केही रहेनछ,
नै नै त्यो शुद्ध अशुद्ध केही मान्दैन, केही
भेडा बुन्दा, भेडा त काम्ला बुन्दा, फेरे बुन्दा, लुई बुन्दा, माथि जग्दै
सबै बुन्ने होइन नै, यो शुद्ध काम हो नि, त्यस्तो नै।
शुद्ध कहाँ एकदम पवित्र, केही यसमा फोहोर फार केही छैन, जसले पनि गर्ने
ठिक
जो जानु त्यही हो।
सिक जाने हुनु पर्यो।
जाने हुनु पऱ्यो। अब आज
तर यो सिप चाहिँ कहाँबाट कसरी आएछ म त्यो छक्क, किनभने यो सिप भने चाहिँ रियल भनौँ भने यो सिप माथि भोटको सिप हो क्या। अब माथि गएर अझ अर्को कुरा के छ, हाम्रा मान्छे गएर माथि सिक्न पनि गाह्रो छ, किन तिनको भाषा मिल्दैन, भाषा नमिलेपछि उसले बोलाइ बुझिँदैन त उसको सिप कसरी सिक्ने
भोट यो अब बाबु त्यो कसरी ल्याएछ त्यो थाहा छैन। अब म आउने
नै।
मेरा दुई त काम्ला बुन्या हुन् बुन्थ्यो,
कसले? ए बुवाले।
फेरे त भट्टाभट बुन्दथे।
ए
अहिले ल्याउमा पस्यो
सबभन्दा सजिलो के आउँछ बुन्न?
यही हो, यही सजिलो।
सबभन्दा सजिलै सबै, अनि अप्ठ्यारो एकदम झ्याउ हुने काम्लो अप्ठ्यारो।
अप्ठ्यारो काम्लो हो, काम्लो काम्लो काम्लाका 3 मेस झर्छन्, यसको एकै मेस हुन्छ, एक मेस हो।
ए तर आजभोलि मेसिन आएर यो खट्याङ खुटुङ खट्याङ खुटुङ एकैचोटि सिद्ध्याइन्छ।
खटेको गरे हातको तपाईँलाई त उसले दिएको हो।
त तरिका अचम्मै हो क्या यस हेऱ्यो भने चाहिँ।
मैले
नाग्ने होइन र?
कोही बात नै, कालीगढ कम्प्युटरको केही फरक पर्दैन।
नाग्दैन नि यो?
नै कोही अब कोही
किन मतलब यसमा के छ ननाग्ने?
भयो।
अब केही मान्यता होला बुढाबुढी।
नै नै त्यो त के मान्यता छ, त्यही त थाहा नभए हो नि त, के भन्छन् यसलाई खास नाग्यो भने के हुन्छ अरे?
अब यो नाङ्नु भनेको अलि के मान्यता यसको हुन्छ, यसले मान्यतै दिनुपर्छ।
ए
बुन्दा बुन्दै नागेपछि अलि जग नाग्ने होइन, घरको जग फाल्ने,
ए
जग हाल्दाखेरि त पहिला
जग ननाग्ने, जग नाग्दैन।
अँ जग पनि नाग्दैनन्। ओके ओके, त्यो त भने पो थाहा हुने भयो त, के थाहा हुने।
नै त्यो काम गर्ने मान्छेले नागे केही फरक पर्दैन हो। अब घर जहाँले नागेपछि फरक पर्दैन, आइमाईले नाग्ने।
ए ए आइमाईले नाग्ने, ए त्यो विश्वास छ एउटा जनविश्वास।
यो लोग्ने मान्छे नागे अब पवित्र त म कम्प्युटर चलाउने कालीगढलाई त देउता भरि त छ अरू हामीसँग के छन् देउता, हामीसँग देउता के छ, देउता भरि कम्प्युटर
ए हो त हो त हो त। ए यो कुरा चाहिँ जस्तो आइमाईहरूले यसलाई नाग्न मिलेन
आमाले नाङ्नु हुँदैन, बन्धन हुन्छ।
जो काली अब त
यो, अनि बिग्रिन्छ भन्ने विश्वास होला, काहीँ अल्झिन्छ केही हुँदो होला भन्ने, मेस बिग्रिन्छ भन्ने।
त्यो भयो,
ए ठिक ठिक ठिक, नजर लाग्छ।
कसै नजर लाग्छ त्यो हुन्छ।
अँ है, कोही आएर आहा कति राम्रो भयो भने नि त, अनि त्यो सिद्धिको त।
हो त्यो त्यही भइगयो त, त्यही भइगयो त नि।
त्यसको लागि त एउटा घाँट र धदा झुडाएर काम गर्नुपर्छ, कोही नआउनु भनेर, कोही नहेरु, त्यस्तो हुँदैन।
अब नदेखिया मान्छे यस्तो।
यस्तो हो क्या यो, कस्तो भन्दाखेरि अब हाम्रो दोस्ने चलन हुन्छ क्या पाहाडमा, पाहाड मात्रै होइन जहाँ पनि अलिकति कमजोरीलाई चाहिँ गाली गर्ने थर्काउने हुन्छ होइन। अब यसमा काम गर्दा गर्दै उनीहरूको दिमाग खराब भइरहेको हुन्छ, अनि बैकेनी खाना खाने हो कि रोटा हाल्ने हो कि भनेपछि उनीहरूलाई रिस उठ्छ होला होइन। अनि त्यही भएर भने नियम हो क्या यो, त्यस्तो केही पनि होइन। तर कहाँ बोक्सा कहाँ त
ए बोक्साको केही लाग्दैन, भने मात्र यो बोक लाग्दैन, छिटभित हुँदैन। अब मानेको दिने देउतालाई धुपबाती दिने, अनि यो आफ्नो त्यहीलाई गर्ने अथवा मान्यता गर्ने।
नै चलन हो, चलन हो।
अब धरती माता हो, धरती माता भन्ने अब हम परानी कहाँ पाल्छ भनेर, सास कहाँ छ भनेर अब कसले भन्छ, यो हाम्रो जीवनमा छ, जीवनमा सास कहिले हुँदैन।
हो त। एउटा मलाई एउटा।